हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई धेरै धेरै स्वागत छ तपाईहरूकै आफ्नै युट्युब च्यानल नेपाली होरर स्टोरीमा। साथीहरू, तपाईहरू जति पनि नयाँ हुनुहुन्छ, तपाईहरूले मेरो भिडियो सुरु गर्ने बित्तिकै मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला र तपाईहरू सबैले मेरो स्टोरी कस्तो लाग्छ, तपाईहरूको जिज्ञासा र सल्लाह सुझाव मेरो भिडियोको कमेन्ट बक्समा छोड्नुहोला र तपाईहरूले मेरो भिडियोलाई लाइक अवश्य गर्नुहोला र तपाईहरूको जीवनमा पनि कुनै यस्तै सत्य घटनामा आधारित होरर स्टोरीहरू छ भने तपाईहरूको मोबाइलको स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गर्नु सक्नुहुनेछ। साथीहरू, आज पनि मैले तपाईहरूको निम्ति एउटा सत्य घटनामा आधारित होरर स्टोरी लिएर आएको छु। आशा गर्दछु तपाईहरूले अवश्य पनि मन पराइदिनुहुनेछ र मेरो च्यानल र मेरो मेहनतलाई तपाईहरूले माया गर्नुभएर सब्स्क्राइब गरिदिनुहुनेछ। र आजको स्टोरी पठाउनु भएको छ मलाई विपेशज्यूले। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँको शब्दैमा ताको तस्तै। मेरो नाम विपेश हो। मेरो पुर्खौली घर झापा धुलाबारी हो। हाल हाम्रो घर काठमाडौँ धापासीमा पर्छ। आज म तपाईहरूलाई मेरो आफ्नै जिन्दगीमा घटेको सत्य घटना सुनाउन गइरहेको छु। हुन त म कुनै डर त्रास फैलाउने अन्धविश्वासलाई बढावा दिन चाहन्न, तर म यो पनि भन्न सक्दिनँ कि भूत प्रेत आत्मा मसान पिशाच यो संसारमा हुँदै हुँदैन भनेर। यो दुनियाँ हामीले देखेको भन्दा पनि धेरै फरक छ र हामीले सोचेको र बुझेको भन्दा पनि अनौठो र विचित्र छ। जुन कुरा हामीले देख्न, भेट्न र बुझ्न सक्दैनौँ, त्यसको मतलब यो होइन कि त्यसको यो दुनियाँमा कुनै अस्तित्व नै छैन। आजको हाम्रो यो विज्ञानको युगमा पनि आत्मा भूत प्रेतलाई विज्ञानले पनि पूर्ण रूपले नकार्न सकेको छैन, किनकि उनीहरूले आत्मा भूत प्रेतलाई विश्वास नगरे पनि उनीहरूसँग भूत प्रेत यो संसारमा छँदै छैन भनेर कुनै प्रमाण पनि त छैन। कुरा आजको होइन, कुरा जुन बेला म 17 वर्षको थिएँ र मेरो दाइ विवेक 19 वर्षको, जुन बेला हामी धुलाबारीमै बस्ने गर्थ्यौँ। हामी दाजुभाइ खुब मिल्थ्यौँ। हाम्रो दुईजना दिदीहरू विवाह गरेर गइसक्नु भएको थियो। ठुली दिदी धरान र कान्छी दिदी काठमाडौँ कपनमा बस्नुहुन्थ्यो। बुवा इन्डियन आर्मीमा कार्यरत हुनुहुन्थ्यो भने मम्मी घरकै नजिक एउटा स्कुलमा टिचर हुनुहुन्थ्यो। मम्मीको अर्को साल स्कुलबाट रिटायर हुँदै हुनुहुन्थ्यो। त्यसपछि काठमाडौँमै घर किनेर बस्ने आमा बुवाको निर्णय थियो, किनकि आमा बुवाले हामीलाई राम्रो ठाउँमा राम्रो स्कुलमा पढाउने सोच लिनुभएको थियो। अर्को साल मम्मीले स्कुल छोड्नुभयो र बुवा पनि छुट्टीमा घर आउनुभयो र बुवा काठमाडौँमै केही दिन बस्नुहुँदै एउटा घर किन्ने सिलसिलामा यताउता दौडिन थाल्नुभयो। काठमाडौँको कान्छी दिदी र कान्छा भिनाजुको साथमा बुवाले धेरै ठाउँ घरहरू तलास गर्नुभयो, तर भने जस्तो घर कहीँ पाउनु भएन। धेरै ठाउँ घुमेपछि बाबाले एउटा घर रातो पुल नजिकै पाउनुभयो र त्यो घर सस्तो पनि भएकोले बाबाले त्यो घर किनेर झापा आउनुभयो र केही दिनमै हामी झापाको घर बेचेर हामी काठमाडौँ सिफ्ट भयौँ। नयाँ घर हामीलाई पनि मन पर्यो। दुई तला घर, पार्किङ र 3वटा रुम अनि टोयलेट ग्राउन्ड फ्लोरमा थियो भने माथिल्लो तल्लामा 3वटा रुम र एउटा किचन अनि टोयलेट। हामी सबै खुसी थियौँ, तर हप्ता दिन नबित्दै हाम्रो खुसीहरूमा एकाएक वज्रपात हुन थाल्यो। दाई र म एउटा रुममा 2वटा बेड लगाएर सुत्थ्यौँ र एउटा रुममा बाबा मम्मीको लागि छुट्याइएको थियो। अर्को रुम भने कहिलेकाहीँ गेस्ट आउँदाको लागि भनेर राखेको थियौँ। हुन त तलको ग्राउन्ड फ्लोरको सारा रुमहरू खाली नै थियो। हाम्रो घरमा एकाएक प्यारानर्मल एक्टिभिटिज भन्नाले भूत प्रेत आत्माहरूको गतिविधि हामीले महसुस गर्न थाल्यौँ। हर रात 10 बजेदेखि उता घरको सिँढीमा मान्छे तलमाथि गर्दै हिँडेको आवाज दाई र मैले सुन्ने गरेको थियौँ। तर हामीले सोच्ने गर्थ्यौँ कि सायद हाम्रो बाबा हिँड्नु भइरहेको होला, केही कारणले यस्तै काम परेर होला, यसै पनि नयाँ घर केही सोच्नु भएर तलमाथि गरिरहनु भएको होला भनेर हामीले सोच्ने गर्थ्यौँ। तर एक दिन बिहान चिया पिउने क्रममा बाबाले हामीलाई सोध्नुभयो, होइन तिमी दाजुभाइहरू किन मध्यराततिर तलमाथि गर्छौ, को हौ तिमीहरू, को चाहिँ हो तलमाथि गर्ने भनेर हामीलाई सोध्नुभयो। बाबाको कुरा सुनेर हामी छक्क पर्यौँ। हामीले भन्यौँ कि होइन, हामी चाहिँ भने तपाईँ पो राति तलमाथि गर्नु भएको होला भनेर केही काम परेर तपाईँ हिँडिरहनु भएको छ भन्ठानेको थियौँ, हामी त हिँडेको छैन त। त्यसपछि हामी सबैजना छक्क पर्यौँ। आज राति पनि यस्तो चाल गर्छ गर्दैन भनेर हामी 10 बजेपछि कान थापेर सुन्दै बस्यौँ। नभन्दै राति 10:30 बजीतिर तल ग्राउन्ड फ्लोरबाट कोही मान्छे बिस्तारी बिस्तारी सिँढीबाट हिँड्दै माथि आएको आवाज हामीले स्पष्ट सुनिरहेको थियौँ, जसरी अरू बेला सुन्ने गर्थ्यौँ। तर यो आवाजले आज भने हामीलाई धेरै डर लागिरहेको थियो, किनकि हामीलाई थाहा भइसकेको थियो कि राति राति सिँढीमा हिँड्ने बाबा होइन रहेछ भनेर। त्यो आवाज हामी बस्ने सेकेन्ड फ्लोरमा आएर फेरि तल ग्राउन्ड फ्लोरतिर झरेर जाँदै गरेको आवाज सुन्न थाल्यौँ। त्यतिकैमा त्यो आवाज तल फर्किएर गएको सुनेपछि बाबाले ढोका खोलेर निस्किनुभयो र को हो ह, को हो ह भन्दै निस्किनुहुँदा हामीलाई बोलाउनु भयो। बाबाको आवाज सुनेर हामी दाजुभाइ पनि हतार हतार ढोका खोलेर बाहिर निस्क्यौँ अनि मम्मी पनि हतार हतार ढोका खोलेर बाबाको पछि पछि बाहिर निस्किनुभयो। हामी चारैजना घरको कुना काप्चा लाइट जलाएर हेर्न थाल्यौँ। तल ग्राउन्ड फ्लोरको सारा रुम अनि टोयलेटहरू खोलेर कुना कुना हेर्दा पनि हामीले केही पाएनौँ। गेट जस्ताको तस्तै बन्द थियो। त्यतिखेर रातको लगभग 11 बजिसकेको थियो। पर पर गल्लीहरूमा कुकुरहरू भुक्ने कराउने गरिरहेको आवाज हामीले सुनिरहेको थियौँ। त्यो बेला त्यो एरियामा बस्ती अलि पातलो नै थियो। हामी चारैजना माथि रुममा फर्केर आयौँ।
अनि मम्मी बाबाकै रुममा बसेर कुरा गर्न थाल्यौँ। बाबाले भन्नुभयो, यो घर यस्तो मनहुस र लोदर रहेछ, त्यसैले पो हामीले सस्तोमा पाएको रहेछ। तर अब के नै पो गर्नु छ र, भोलि ब्राह्मण बोलाएर पूजाआजा लगाउनु पर्छ र शान्ति पाठ गराउनु पर्ला। यदि भएन भएन भने अरू पनि उपाय खोज्नु पर्ला। बाबाले यति भन्नु मात्रै हुँदै थियो, उता टोयलेटको धारामा पानी झरेको आवाज फेरि हामीले सुन्यौँ। हामी चारैजना छक्क परेर एक अर्काको मुख हेराहेर गर्न थाल्यौँ। बाबाले भन्नुभयो, तिमीहरूले धारा बन्द गर्न भुले जस्तो छ। हामी सबैले एउटै जवाब दियौँ, छैन, कहाँ भुल्नु। हामी चारैजना बाहिर निस्क्यौँ। टोयलेटतिर हतानपत्त सबैले हेर्न थाल्यौँ, तर टोयलेटमा धाराबाट एक थोपा पनि पानी झरिरहेको नदेखेपछि हामी चारैजना चकित भयौँ र मनमनै धेरै डराइरहेको थियौँ। बाबाले भन्नुभयो, लु सुतौँ अब, यो चाल गरेको मात्र हो, नडराई तिमीहरू पनि सुत, भोलि बिहान घरमा पूजा लगाउनुपर्छ र शान्तिपाठ लगाउनुपर्छ, सबै ठिक हुन्छ। बाबाले यति भन्नु भएपछि हामी दाजुभाइ पनि आफ्नो रुमतिर लाग्यौँ र चुपचाप सुत्न लाग्यौँ। अब भने हामी दुईजना मध्ये कसैलाई पनि टोयलेट जानु परेमा हामी दुवैजना उठ्ने गर्थ्यौँ। भोलिपल्ट बाबाले ब्राह्मण बोलाउनु भयो र कान्छी दिदी र भिनाजुलाई पनि बोलाउनु भयो। ब्राह्मणले पूजापाठका साथै शान्तिपाठ पनि गरिदिनु भयो। दिन त्यतिकै बित्यो। दिदी भिनाजुहरू अलि व्यस्त हुनुभएकोले उहाँहरू पनि घर फर्किनुभयो। पूजा लगाएपछि त अब केही नहोला हो भन्ने आशा हामी सबैको थियो, तर हाम्रो त्यो आशा एउटा आशा मात्र बन्यो। पूजा लगाएको रात पनि त्यही गतिविधि निरन्तर भइरहेको थियो। हुँदा हुँदा अब त तल ग्राउन्ड फ्लोरमा बिरालोहरू झगडा गर्दै कराएको आवाजहरू जस्तो पनि हामीले सुन्न थाल्यौँ। हामी चुपचाप लागेर पाइला दबाएर तल हेर्न जाँदा त्यहाँ ग्राउन्ड फ्लोरमा केही पनि हुन्थेन, न त त्यहाँ बिरालो नै हुन्थ्यो, न त कुनै जनावर नै। अब बाबाको पनि पल्टन फर्किन 3 दिन मात्र बाँकी थियो। बाबाले हामीलाई नडराई बस्नु, केही हुँदैन, तिमी आमा छोरा तिनैजना एउटै रुममा 3वटा बेड लगाएर सुत्ने गर भन्नुभयो। अनि बाबा पल्टन फर्किनुभयो। घरमा सधैँ त्यस्तै गतिविधिले राज गरिरहेको थियो। मम्मीलाई अब भने हर रात ऐठन पर्ने हुन थाल्यो। मम्मी दिनदिनै कमजोर हुँदै गएको हामीले महसुस गरिरहेको थियौँ। तर कुरा त्यतिमा मात्र सीमित थिएन। मम्मी अब मध्यरातमा निन्द्रामा उठेर ढोका खोलेर किचनतिर जानुहुन्थ्यो र खाना बनाउला झैँ गर्नुहुँदै भाँडाकुँडा कुकरहरू उठाउनु थाल्नुहुन्थ्यो। जब हामी दाजुभाइ किचनमा गएर मम्मीलाई बोलाउँथ्यौँ, तर मम्मीले केही सुन्नुहुन्थेन। तर जब हामी मम्मीको हात समाएर मम्मीलाई झकझगाउँदै बोलाएपछि मात्र मम्मी झस्केर आत्तिँदै भन्नुहुन्थ्यो, के भयो, के भयो र, किन म यहाँ कसरी आएँ? यो गतिविधिहरू हाम्रो लागि जति धेरै डरलाग्दो थियो, उति नै पीडादायक पनि थियो।
मम्मी मध्यरातमा निन्द्राबाट उठेर कहिले कपडा बोकेर धुनलाई बाथरुमतिर जानुहुन्थ्यो त कहिले खाना बनाउन किचनतिर। जबसम्म मम्मीलाई हामीले छुँदैनथ्यौँ तबसम्म मम्मी बेहोसमै क्रियाकलाप गरिरहनुहुन्थ्यो। कहिले कपडा धुन खोज्ने, कहिले भाँडाकुँडा कुकरहरू उठाएर खाना बनाउला झैँ गर्ने, यो सबै अति नै डरलाग्दो र अचम्मको घटना हाम्रो घरमा घटिरहेको थियो। यो कुरा हामीले बाबालाई पनि भन्यौँ र दिदी भिनाजुलाई पनि। मम्मीको यो हालत सुनेर बाबा एक महिनाको इमर्जेन्सी छुट्टी लिएर म नेपाल आइहाल्छु भन्नुभयो। हुन त बाबाको रिटायर हुन 2 वर्ष मात्र बाँकी थियो। मम्मीलाई हप्तामा 1-2 पटक त्यस्तो भइरहन्थ्यो। हामी चनाखो भएर सुत्ने गर्थ्यौँ। हामीले बाबा आउनु अगाडि नै मम्मीलाई सारा हस्पिटल लगेर थरी थरीको डाक्टरहरूसँग उपचार र परामर्श पनि लिइसकेको थियौँ। तर न त मम्मीको बिराम ठिक भयो न त घरको हालत नै। बाबा आउनु भएपछि हामीले सारा डाक्टरहरूको रिपोर्टहरू देखायौँ र औषधि उपचारमा लागेको खर्चको बिलहरू पनि बाबालाई देखायौँ। बाबाले सोध्नुभयो, अनि डाक्टरले के भनेको छ त? हामीले भन्यौँ कि डाक्टरको अनुसार यो रोग स्लिप वाकिङ रे। डाक्टरले भन्नुभएको छ कि धेरै तनाव नलिनु र निन पुग्ने गरेर सुत्ने गर्नु अनि रेगुलर औषधि खानु भनेर। तर यतिका दिन भयो मम्मी जस्ताको तस्तै हुनुहुन्छ। बाबाको भनाइअनुसार मम्मीलाई पहिला कहिले यस्तो स्लिप वाकिङ रोग थिएन रे। बाबाले पनि केही दिनपछि मम्मीको हरकत देख्नुभयो। त्यसपछि बाबाले झापामा आफन्तहरूलाई कल गर्नुभएर फोनमै उहाँहरूसँग आफ्नो दुःख पोख्नुभयो र उहाँहरूसँग सल्लाह सुझाव पनि लिनुभयो। एक दिन झापाबाट कान्छा मामा आउनुभयो र मामाको साथमा एकजना नौलो मान्छे पनि आउनुभएको थियो। हेर्दा मधिसे जातिको देखिने ती 60-65 वर्षको व्यक्ति कुरा बुझ्दै जाँदा उहाँ एक जान्ने खालको र गाउँघरमा नाम कमाउनु भएको थारू जातिको एक तान्त्रिक रहेछ। हाम्रो घरको समस्याको समाधान गर्न मामाले उहाँलाई लिएर आउनुभएको रहेछ। ती थारू तान्त्रिकले मगाएका सारा सरसामानहरू बाबा र मामाले जुटाउनुभयो। साँझ परेपछि उहाँले तन्त्रमन्त्र सुरु गर्नुभयो। त्यस्तो कुनै ढोल ढ्याङ्ग्रो बजाएर ठटाएर होइन, उहाँले एकदमै सरल र एकदमै सजिलो तरिकाबाट हो हल्ला नगरिकन उहाँले उपचार विधिहरू सुरु गर्न थाल्नुभयो। उहाँले एउटा रातो कपडा जमिनमा बिछाउनुभयो र केही पान सुपारी राख्नुभयो अनि केही फुलहरूका साथै धूप बत्ती अनि दियो जलाउनुभयो। तर उहाँको पोसाक भने एकदम अनौठो थियो। रातो जामा, पगरी, रातै चुरा अनि शङ्खको माला, यहाँसम्म कि कानमा कुण्डल पनि उहाँले लगाउनु भएको थियो। झट्ट हेर्दाखेरि उहाँलाई एउटा विचित्र खालको छोरी मान्छे जस्तै देखिने गरी उहाँले सिँगार पेटार गर्नुभयो। यो सब देखेर हामी आश्चर्यचकित भएर उहाँलाई हेरिरहेको थियौँ। मामाले भन्नुभयो कि उहाँको विश्वास गर्नुहोस्, तपाईहरूको सारा समस्या समाधान हुनेछ। उहाँले साक्षात् काली माता खेलाउनुहुन्छ र काली मातालाई बोलाएर उहाँ काली मातामा सवार भएर जस्तो सुकै भूत प्रेत मसान पिशाचलाई उहाँले धपाउनुहुन्छ। मामाको कुरा सुनेपछि हामीले कुरा बुझ्यौँ कि त्यो थारू तान्त्रिक त काली माताले लगाउने ड्रेस पो लगाइरहेको रहेछ भनेर। केही बेरमै उहाँले आफ्नो तन्त्र मन्त्र सुरु गर्नुभयो। झोलाबाट एउटा हड्डी निकाल्नुभयो र त्यो हड्डी मान्छेको खुट्टाको हड्डी रहेछ। एकछिनपछि त्यो थारू तान्त्रिकले मान्छेको खोपडी पनि निकालेर माला बनाएर लगाउनुभयो। त्यो सब देखेर हामी हैरान थियौँ। एकछिनपछि उहाँले मन्त्र जाप गर्दै आफ्नो हातको बुढी औँला रगत निस्कने गरी काट्नुभयो र त्यो आफ्नो रगत पहिला त्यो माला बनाएर लगाएको मरेको मान्छेको खोपडीमा दिनुभयो अनि त्यो मान्छेको खुट्टाको हड्डीमा पनि लगाउनुभयो। त्यसपछि उहाँ त झन्झन विचित्र रूप लिएर काम्न थाल्नुभयो, उफ्रिन थाल्नुभयो र हामी छक्क परेर तमासा हेरिरहेको थियौँ। त्यसपछि उहाँ एकदमै डरलाग्दो रूप लिएर घरको हर रुमभित्र छिर्दै बाहिर निस्कँदै गर्नुभयो। अन्तिममा घरको वरिपरि 3 पटक घुमेर त्रिशूल, तलवार, खुँडा अनि बन्चरो ती साना साना हतियारलाई आफ्नो खुनको बलि दिएर मन्त्र जाप गर्दै त्यो हतियारमा शक्ति जगाएर घरको चारै सुरमा जमिन मुनि खनेर नदेखिने गरेर गाडिदिनुभयो
हे सनमै मसनमै मसनीमै ससनी मडी मसनी मै देसानी मै तमै आत्मा मै दिदा नदिदा मै तस्मै रे सिँगी मै।
र घरको मूल ढोकामा त्यो मान्छेको खोपडीको माला र त्यो मरेको मान्छेको खुट्टाको हड्डी राखेर उहाँले फेरि अर्को हातको औँला काटेर खुनको बलि दिनुभयो र उहाँ त्यही मूल ढोकामा लम्पसार परेर ठुला ठुला आँखा पल्टाएर जिब्रो बाहिर निकाल्दै बेहोस जस्तो हुनुभयो। केही बेर उहाँ बेहोस भएपछि बौरिनुभयो र हाम्रो मम्मीलाई शिरदेखि खुट्टासम्म मन्त्र जाप गर्दै त्यो खोपडीले झारफुक गर्नुभयो। त्यो दृश्य हेर्दा हामीलाई कता कता डर लागेर आउँथ्यो। त्यो विचित्र पहिरन अनि मान्छेको खोपडीको माला अनि मान्छेको खुट्टाको हड्डी हातमा बोकेर हाम्रो मम्मीलाई ठुला ठुला आँखा पारेर झारफुक गरिरहँदा हामी कता कता डराएको पनि थियौँ। हामीले झट्ट यसो हेर्दा ती थारू तान्त्रिकलाई साक्षात् काली माता जस्तो नै देखिन्थ्यो। उहाँले त्यति गरेपछि हामीले खाना खायौँ र सबैजना गफसफ गर्न थाल्यौँ। त्यो थारू तान्त्रिकले अब कहिले पनि केही नहुने ठोकुवा दिनुभयो र भोलिपल्ट उहाँलाई दुःख शास्ति भनेर बाबाले 15,000 हातमा थमाइदिनुभयो र उहाँलाई सम्मान साथ विदा गरेर झापा पठाइदिनु भयो। र पछि भने जस्तै राम्रो भएमा अझै तपाईँलाई म दुःख शास्ति खर्च दिन्छु भनेर बुवाले बाचा पनि गर्नुभयो। त्यो दिनदेखि बिस्तारी बिस्तारी हाम्रो घरमा खुसीहरू फर्कँदै आएको हामीले महसुस गर्न थाल्यौँ। बुवा पनि लगभग महिना दिन हामीसँग फेरि बस्नुभयो, तर भने मम्मीलाई अब त्यस्तो पहिलाको जस्तो हुन छोड्यो र हाम्रो घरमा त्यस्तो पहिलाको जस्तो गतिविधि कहिल्यै पनि भएन। राति 12 बजी उठेर पनि हामीले कान थापेर सुन्दा पनि त्यस्तो कहिल्यै हुन्थेन। न त कुनै मान्छे हिँडेको आवाज आउँथ्यो, न त कुनै टोयलेटमा आफसे आफ धाराबाट पानी झरेको आवाज आउँथ्यो। हाम्रो घर पहिलाभन्दा धेरै फरक अनि रमाइलो सुन्दर देखिन्थ्यो। तर पनि हाम्रो परिवारमा त्यो घरप्रति कता कता मनमा कालोपन भने रहिरहेको थियो। त्यसैले बुवाले पछि त्यो घर फेरि बेच्नुभयो। हामीले किनेको दामभन्दा केही रकम बढाएरै हामीले पायौँ, किनकि हामीले त्यो घरमा भएको सारा भूत प्रेतहरू भगाएको थियौँ। हामीले कसैसँग पनि झुट बोलेनौँ। हामीले घर राम्रो छ भनेरै बेच्यौँ। त्यसपछि त्यो धामीलाई, त्यो तान्त्रिकलाई बोलाएर बुवाले फेरि 30,000 दिनुभयो। उहाँ पनि धेरै खुसी हुनुभयो। र पछि यहाँ धापासीमा हामीले अर्को घर बनायौँ र हामी आजसम्म यहीँ छौँ। हाम्रो बाबा पनि हाम्रा साथमै हुनुहुन्छ र मम्मी पनि राम्रो हुनुहुन्छ। हुन त उहाँहरू अहिले धेरै बुढाबुढी भइसक्नुभयो, तर खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ। यो मेरो जिन्दगीको सत्य घटना थियो जुन मैले आज तपाईँहरूलाई सुनाएँ। यो संसारमा हामीले देख्ने कुराहरू पनि छन् र हामीले नदेख्ने कुराहरू पनि छन्। हामीले बुझेको कुराहरूभन्दा हामीले नबुझेको कुरा र हामीले चाहेर पनि बुझ्नै नसक्ने कुराहरू यो संसारमा धेरै छन्। त्यसैले हामीले कसैको घटनालाई पनि एउटा मनगढन्त कहानी हो भन्न उचित हुँदैन, किनकि यो संसारमा धेरै अनौठो अनौठो शक्तिहरू छ जसलाई हामी देख्न सक्दैनौँ अनि बुझ्न सक्दैनौँ। तर यो संसारमा त्यस्ता व्यक्तिहरू पनि छ, उहाँहरूले त्यस्ता शक्तिहरूलाई बुझ्नु पनि हुन्छ र जान्नु पनि हुन्छ र त्यस्ता शक्तिहरूलाई कसरी नियन्त्रण गर्ने त्यो पनि जानेको हुन्छ। तर यस्ता व्यक्तिहरू लाखौँमा एक हुन्छन्। सबै तान्त्रिकमा शक्ति हुन्छ भन्ने केही छैन र तान्त्रिकमा शक्ति नै हुँदैन भन्ने पनि छैन।